पिरो हाल्ने भइहाल्नु ल।
मैले आएपछि दिने त होला नि होइन? ल ल, टेस्ट आन, टेस्ट आन, जुन चाहिँ मिठो छ त्यो चाहिँ दिनु मलाई। सो हेलो नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि आज चाहिँ शनिबार, कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ बौद्ध जान लाग्छौँ। अनि मेरो बुढीले चाहिँ के अरे टिकटकमा त्यो बौद्धतिर त्यो ट्रिप्टियन स्टाइलको मोमो भनेर यसो देखिरहेको थियो टिकटकमा, अनि उसलाई त्यही खान मन लाग्यो अरे। अनि हामी त्यही खान जाँदैछौँ। कति बजे भन्दाखेरि 6 बजे, साँझको 6 बजे। बेलानको बेला के के खान मन लाग्छ यो केटी मान्छेहरूलाई होइन?
लाग्छ त, बिहे गरेपछि यति त झेल्नु परेन।
धेरै झेलिरहेको छु नि त।
बुढीको इच्छाहरू पुरा गर्नु परेन। एक दिन त छुट्टी हुन्छ, त्यसमाथि पनि तिमी उता गइहाल्यो आज।
त्यस्तै त हो नि, के छ गाह्रो छ।
छुट्टीको दिनमा त यसो डेटिङतिर लाग्नुपर्छ के बुढो हो।
जति अब तिम्रो बुढोको टाइमै नभएपछि कसरी लगोस् त नि?
छ त नि यत्रो रातिसम्म 10 बजीसम्म त सुतिँदैन त।
हो त्यही भएर त लान लाग्छु नि। अब बेला नको बेला अब खाना खाने, अब एकछिनपछि खाना खाने टाइममा मोमो खान जाउँ रे।
बाहिरै खाने आज खाना।
ठिक छ, हेरौँ। यहाँ एनआइसी एसियाको एटिएम चाहिँ कहाँ छ त्यो चाहिँ हेर है।
ओके।
ऊ यता अगाडि छ कि जस्तो लाग्यो मलाई, त्यो एनआइसीको हो कि के को हो? होइन होइन, यो एनआइसीको होइन, होइन रहेछ, एभरेस्ट,
एभरेस्ट लिमिटेड।
एभरेस्ट रहेछ। के हो साँझ साँझ नै जाम लाग्न थाल्यो हो क्या हो यतातिर?
स्याटरडे पनि के को जाम हो र?
यहाँसम्म ऊ ल ठ्याक्कै खुल्यो, क्या भाग्यमानी है, हामी यहाँ आउने बित्तिकै ट्याक्कै खुल्यो। कस्तो ट्याक्क एक हप्तापछि भ्लग गर्दैछु, कस्तो अर्कै अर्कै लागिरहेछ भने यो बोल्न पनि नआएको जस्तो फिल हुने क्या, के बोलौँ के बोलौँ लाग्दो रहेछ। वेट वेट, हामी गइहाल्छौँ। अघि नसम्म कस्तो टाउको दुखे जस्तो भइरहेको थियो, अहिले एकछिन बाइक चलाएको त अलि फ्रेस फ्रेस फिल भइरह।
मलाई पनि फ्रेस फिल भयो बेबी।
हो रुमबाट निस्केर।
म रुममा बस्दा बस्दा म पाकिहाल्छु नि, दिन रात रुममा दिन रात रुममा, अनि कतै जानु फेरि। कस्तो राम्रो सनसेट देखेको।
यो क्यामेरामा देखियो होला त त्यहाँ माथि।
देखिहाल्छ नि अब।
ओए म पनि यस्तो माथि यस्तरी हेर्नुपर्छ।
टक्क देखिरह, एकचोटि देख्यो भइहाल्यो त।
यहाँ त फेरि साँझतिर यस्तै हुन्छ क्या है, तरकारी तरकारी।
हेर न यता पनि आवाज, यता पनि आवाज।
बाइक भएपछि त छिराउनु त पर्यो अलिकति ठाउँ पाएपछि। हाइवेमा फुल ट्याङ्कमा 518 किलोमिटर चलाएको, अब काठमाडौँमा त फुल ट्याङ्कमा ए आधा ट्याङ्क हुन लागिसक्यो, भर्खर 163 मात्रै चलाइएको छ यार। अब 200 हुने बित्तिकै आधा आधा भइहाल्छ, आधा भएपछि फेरि भर्नु परिहाल्यो। गाह्रो छ यो त, यस्तो यो ट्राफिक सिटी एरियामा त चलाउने बाइकै होइन जस्तो लाग्छ यार। तेल पनि त्यस्तै खान्छ, हिट पनि त्यस्तै हुन्छ, खुट्टा पाक्छ भने तातो भएर। गाइज एटिएम खोज्दा खोज्दा यता टुसालतिर भाटभटेनीतिर आइसक्यौँ यार हामी। अघि न बाटोमा आउँदा आउँदा एटिएम बिर्सेछ, अनि फेरि अब यता आएपछि कहाँनिर हो?
अलि अगाडि थियो बिल्डिङ भनेको ठुलो बिल्डिङको।
यहाँ सबै ठुलै ठुलो बिल्डिङ थियो त, अनि
ऊ यता लेफ्ट साइडमा छ।
यहाँ भित्र छिर्ने हो?
अँ, यहीँनिर यतै साइडमा यही बिल्डिङमा हो।
ए यास यास, ल तिमी निकालेर आऊ, म बाइक घुमाउँदै गर्छु।
अगाडि कुशाल भनेको यही भन्छ क्या, कुशालको क्या तिमी।
ल ल, हामीले चाहिँ पैसा सैसा निकाल्यौँ होइन, अब चाहिँ जानुपर्छ। आम्बो कति स्पिडमा आएको हो। गो गो गो, यसलाई पनि जान दिउँ, यिनीहरूले त ब्रेकै लाउँदैनन्।
हुर्काएर
अब चाहिँ काट्नुपर्छ। अकमकिरा हो, म पनि अकमकिए जाम कि नजाम भनेर, ऊ पनि अकमकिएर छ नि, काटौँ कि नकाटौँ भनेर।
हो, यस्तो प्यान्ट किन्न मन लाग्थ्यो मलाई।
कस्तो पाइन्ट
एसियाटिक कटन अरू के अरे क्वार्टरमा के क्वार्टर।
हो? हो र, हो र।
हजुर हो नि, किनिदेऊ न बेबी।
अब पहिला मेरो हेडलाइट किनौँ होइन, अनि त्यसपछि ए जे मन लाग्छ त्यही किन्दा हुन्छ।
के भन्ने चाहिँ हो।
त्यसपछि बाइक चाहिँ कहाँ पार्किङ गर्ने अहिले? खुल्ला पैसा छ कि नै?
50 रुपियाँ छ।
50 रुपियाँमा त भइहाल्छ होला नि होइन?
ठ्याक्क त्यही ओह्रालो लिएर गर्ने कि यता पछाडि गऱ्यो भने राम्रो छ।
के
यता
यता पछाडि कहाँनिर गर्ने?
खाली छ नि त यहाँ। अब यहाँबाट फर्काउन मिल्दैन। किमा नुडल्स खानु खानु
ए यहाँ हो होइन? बाइक अलि अगाडि राखौँ कि के हो? नो पार्किङ लेखेको छ, यहाँनिर पार्क हानिदिउँ ल, छिर्छ होला नि। ल एक घन्टाको वेटिङ पछि बल्ल हाम्रो सुप आयो। सुप नुन पछिबाट हाल्नुपर्ने हो।
नुनै लागेको छैन त हामीले।
मेरोमा नि हालिदेऊ ठिक्कको।
थकाइ लागेको कुर्दा कुर्दा थकाइ लागेको।
पहिला यसलाई खोल्नु पऱ्यो नि त।
भर्खर झोल मात्र आएको भनेर।
भर्खर झोल मात्रै आहा।
गाली
अलिकति नुन हाल्नु पऱ्यो क्या अब।
यो पिरो हाल्ने भइहाल्नु ल। धेरै गयो।
बहुत धेरै गयो,
चाख त, नत्र यसमा यसरी वरपर गरेर
बहुत धेरै गयो अहिले त नुन।
है।
नुनिलो नुनिलो
ठिकै ठिकै।
ठिकै भयो। कस्तो छ मोमो?
मिठो छ।
Nice.
Nice, very nice. मलाई यहाँ अस्ति आउने बेला पनि थिएन, आज पनि कति टाइम कुर्नु पर्यो मिठो पाउने भएर।
एक पिस मोमो चाखेको, खासै मिठो लागेन मलाई, not so good.
मलाई मिठो लाग्यो। टेस्ट होला कि।
खै चाबी ल्याउ त। बस। ल अब चाहिँ हामी यहाँ ट्याक्क मोमो सोमो खाइयो होइन। मोमो खाइयो, तर मलाई चाहिँ खासै मिठो लागेन। यो ट्रिप्टियन के अरे ट्रिप्टियन स्वादको भएर हो क्या हो सायद।
तिम्रो खाने बानी नभएर हो कि।
मलाई अब यो चाइनिज यताउति खासै मन पर्दैन नि त, अनि त्यही भएर।
भएर मन नपरेको, नत्र भने मलाई त मिठो लाग्यो।
तिमीलाई चाहिँ मन परिहाल्यो, मलाई चाहिँ मन परेन। Not so good.
किसी का होता है होता है कभी कभी।
अब जसलाई जसलाई टिबेटियन स्वाद चाहिँ खान मन लाग्छ त्यहाँहरू चाहिँ
पानी पानी भयो भने चाहिँ मिठो लाग्छ।
आउनु होला, होइन भने चाहिँ त्यो हाम्रो नेपाली स्वादवाला हो भने चाहिँ नआउँदै ठिक छ।
प्योर टिबेटन स्वाद।
यो यार यो युटर्न हान्न नि अगाडि पुग्नु पर्ने हो क्या हो? यो कता छ मलाई थाहा छैन है ट्याक्कै कहाँनिर हो भनेर।
अगाडिबाट लेफ्ट,
अनि फेरि हामी यही बाटो हिँड्दै आउनुपर्छ कि उतैबाट?
यहीँबाट यताबाट अगाडिबाट लेफ्ट है, अगाडि है।
यहाँबाट? ए यो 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 ए तिम्रो त्यो चाइनिज दाईहरू बस्ने ठाउँतिर त होइन? यहीँ हो, यतै हो राख्ने हामीले।
होइन, अगाडि पार्किङ छ, यहाँबाट हिँड्दै आउने, यहीँनिर त हो नि।
यहाँ हो,
अलि अगाडि
यहाँ पनि छ त यार।
त्यो त होटेलको पार्किङ हो, कहाँ अर्काको होटेलको?
ए हो र, ए यो भित्र, ए यहाँ पहिला जमानामा साथीहरूले लिएर आएको थियो जस्तो लाग्यो मलाई। रियानहरूले यहाँ बाइक पार्क गर्न लिएर आएको थियो जस्तो लाग्यो क्या।
200।
यस यस यस, अहिले आएपछि दिने त होला नि होइन? ल है, हामी चाहिँ ठ्याक्कै बौद्ध आयौँ। के हेर्न ला हो? के हेर्दैछौ?
यसको प्राइस कति छ?
ओ त्यहाँ बबल टी रहेछ, बबल टी खाने हो।
खाने हो मलाई
ए मेरो यहाँ क्यामेरामा झिरझिर आयो यार, राम्रो आएन।
केही हुँदैन।
ल मलाई बबल टी खुवाउन त। ल जाऊ, जुन फ्लेभर भए नि हुन्छ, जुन भए नि हुन्छ, तिमीलाई जुन खुवाउन मन लाग्छ त्यही,
कुन फ्लेभर खाने हो? कस्तो जुन भयो नि हुन्छ, मलाई मैले नि खाने हो नि त, त्यही भएर म भेनिला फ्लेभर।
जुन मन लाग्छ त्यही। ल
हामी चाहिँ दुईवटा फ्लेभरमा लिएर आयो। यो मार्चामा हो, अनि यो चाहिँ के भन्छ अरे तारोमा हो, तारो बबल टी। तर ब्लुबेरी
ल ल, टेस्ट आन, टेस्ट आन, जुन चाहिँ मिठो छ त्यो चाहिँ दिनु मलाई। ओके।
यो त मिठै हुन्छ। यो चाहिँ तिमीलाई मन पर्ने होला। यो कस्तो भने मेडिसिन टाइपको हुन्छ क्या।
पहिला मन नपर्नेवाला चाखौँ न होइन। खै हो, म यही खान्छु म।
तारो त मिठो हुन्छ। यो त मार्चामा हो।
यही खान्छु।
ए के भन्छ अरे मार्चामा पनि ठिकै हुँदो रहेछ, मिठै लाग्यो मलाई चाहिँ।
तिमीलाई फेरि मलाई मिठो नलाग्ने नलाग्ने चिज मात्रै मिठो लाग्छ भने मोमो पनि त्यही, मलाई त मिठै।
यो धेरै स्विट छ, यो धेरै स्विट छैन है। यो मार्चामा हो नि त, त्यही भएर, किनकि यसको फ्लेभर पनि स्विट हुन्छ नि त, यसको त हुँदैन।
नाइस नाइस, मिठो छ।
मार्चा भनेको जापानिज टी हो कि।
लु अब जाउँ, बस्नुहोस् हजुर। ल अब घरतिर लाग्नु पर्यो। तिम्रो यो ब्याग अलि साइड लगाउ त, यहाँ बिजायो। कति माथि भएको यार यो फग लाइट। ओइ ओइ ओइ, नो पार्किङ भने त्यहीँ पार्किङ गरे नै यहाँ त उठाइदिने जस्तो यार। राइटबाट बाटो गऱ्यो भने ल्याङ हुन्छ, बरु यहाँबाट जानु पर्यो।
पशुपति जाने होइन यो बाटो, यताबाट पशुपति जाँदैन र। यताबाट चाहिँ हामी एयरपोर्ट पछाडि हुँदै पेप्सी खोला निस्किन्छौँ गाइजहरू।
अरे राइट बालेर लेफ्ट पो जान्छ त यार।
राइट गयो भने उता, लेफ्ट गयो भने चाहिँ पेप्सी खोला निस्किने होइन।
अब यहाँबाट राइट गयो भने कता?
ओ उता पशुपति गुहेश्वरी।
ओछा। अझैसम्म यहाँ यिनीहरूको सके छैन। पाइनएप्पल लग्ने बाल छ र
मालदा 100को 1.5 किलो भन्छ त।
के रे के रे?
माल्दा 100को 1.5 किलो रे।
ए सही,
के थाहा राम्रो पाउँदैन जस्तो लाग्छ, किन यस्तो भिडभाडवाला ठाउँमा म राम्रो पाउला जस्तो लाग्दैन।
राम्रो राम्रो छानेर लगिसके होला न अहिले, नराम्रो नराम्रो मात्रै होला के बाँकी। एक्कासी देखिन्छ नि यार,
ल ल ल ल।
म त एक्कासी देखिरहेको थियो मान्छे। त्यो कुकुर छोपेको मान्छे थियो नि, एक्कासी देखिरहेको अगाडि झिसिङ्ग भएको थियो।
अच्छा
यस यस। ल है गाइज, अब घुमे फेरि घर आइयो। यत्तिकै आजको यो सानो भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। ओहो, यो अगाडिको गाडीले कस्तो धुवा फालेको तै।
कत्रो गाडी रहेछ भन्यो न फेरि।
अब यहाँसम्म हेरिसक्नु भयो होला, यसो कमेन्ट समेन्ट गरिदिनु, च्यानललाई सब्सक्राइब हानिदिनु, त्यही हो। अनि किप सपोर्टिङ गाइज। अब यस्तै यस्तै भ्लगहरू अझै योभन्दा राम्रो राम्रो भ्लगहरू लिएर आउँदै गर्छु म। See you in next vlog. Bye bye. Bye bye.